ल हामी चाहिँ बिर्तामोड झऱ्यौँ अहिले। सो अब चाहिँ बिएनसीबाट निस्क्यौँ। Good morning, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आमाको बिएनसी जानुपर्ने टाइम हो। मैले चाहिँ रेडिएसन गरिरहेको छु। सो 10 दिनको रेडिएसन हो। म चाहिँ स्कुलमा बसिरहेको छु। यो चाहिँ मेरो स्कुलको साथी हो, गाउँको चाहिँ मेरो आन्टी भन्छ गाउँको हिसाबले चाहिँ। यो चाहिँ मैले चस्मा किनेको, यो चाहिँ लाइट प्रोटेक्सनवाला क्या। यसले चाहिँ बत्तीहरू जस लाइट ल्यापटपको, कम्प्युटरको अनि मोबाइलको लाइट प्रोटेक्सनवाला त्यो बत्तीहरूलाई चाहिँ काट्छ क्या। सो अनि आमा र म चाहिँ जान आँटेको। आमाको यो खुट्टा चाहिँ हेब्बी सुन्निएको छ क्या, यत्रो सुन्निएको छ, त्यति मात्र प्रब्लम हो। अनि आमा र म गयो ल ओइ, अहिले आउँछु। ल कस्तो देखिएको छ चस्मामा? ल हामी चाहिँ यहाँदेखि निस्केर यहाँ तलतिर यो घर मुनतिर उयो छ, बाटो छ, त्यहाँदेखि गाडी पक्रेर हामी जाने हो। So keep watching, keep supporting guys. बाटो खुत्नाबाट जाने, यताबाट गाडी आउँछ, यता चाहिँ बिर्ताउन जाने, यो बाटो हामी जाने हो। यो मदनपुर चोक हो, यो मिल हो, पुरानो मिल। आमा यहाँ आउनुहुन्छ, बस्नु न भनेको मान्नु भएन, अब यतिकै जानुपर्छ। यो भरे कपडा खोलेर सिटी गर्नु, ए उयो गर्नु, रेडिएसन सेकाइ गर्नुपर्छ क्या। सेकाइ गरेको आज चाहिँ हाम्रो 3 दिन भयो, 3 दिन। सो अब 10वटामा 3वटा सकिएको छ, 7वटा बाँकी रहन्छ शनिबार बाहेक। अनि यो अरू सबै कुरा म भरे भन्छु। हस्पिटलदेखि आएर हामी गाडी पर्खिरहेको छौँ। ल हामी चाहिँ बिर्तामोड झऱ्यौँ अहिले। सो अब चाहिँ अलिक तल जाउँ, अटो पाइन्छ। बिएनसी कसरी लाने? हजुर, तिसरे कोटा जाँदै गरेको 100 रुपियाँ भन्छ नि। ल हामी चाहिँ यो अटोमा जाँदैछौँ बिएनसी। ल साथीहरू, त्यहाँ पुगेपछि अब के हुन्छ। ल हामी चाहिँ बिएनसीबाट निस्क्यौँ। यतापट्टि गाडी निस्किने गेट हो। तिस्रै कोटा हो दाइ भन्छु, भन्नुहुन्छ दाइ। अनि भरे स्ट्यान्ड हो भने पठाएछ कहाँ झुकेर। हेलो नमस्कार सबैजनालाई। अनि जुन तपाईँहरूले यो भिडियो हेरिदिनु भयो एकदम thanks you भन्न चाहन्छु। सो यो भिडियो चाहिँ आमालाई अगाडिदेखि नै ल्याउँदाखेरिको बनाएको भिडियो। मैले चाहिँ यसलाई एडिट गरेर पोस्ट गर्न चाहिँ भ्याएको थिइनँ। यो चाहिँ निकै टाइम पछाडि पोस्ट गर्दैछु, लगभग 3-4 दिन 5-6 दिन पछाडि पोस्ट गर्दैछु। किनकि मेरो आमालाई चाहिँ एकदम यहाँ राख्दाखेरि साह्रो हुन थाल्यो। अनि एक्लै भएको कारणले गर्दाखेरि चाहिँ के गर्ने कसो गर्ने कता जाने एभ्रिथिङ मैले गर्नु परेको कारणले गर्दाखेरि अलिकति दिमागमा पनि ह्याम्पर भएको कारणले गर्दाखेरि मैले भिडियो एडिट गर्नु सकिरहेको थिइनँ, मेरो दिमागले काम गरिरहेको थिएन। सो यो भिडियो चाहिँ आज अपलोड गरेको छु। माया गरिदिनु होला, सपोर्ट गर्दै गर्नु होला। ढिलो छिटो जे भए पनि म भिडियो अपलोड गरिरहेको छु। आमाको अवस्था या मेरो अवस्था, मेरो परिवार, मेरो फ्यामिलीको अवस्था। अहिले पनि हामी झापा मदनपुरमा छु भन्दै आजको भिडियोलाई यही व्यवस्थापन गर्न चाहन्छु। Thank you so much, love you all,